उपाध्याय जस्ता हराम प्रवृत्तिहरू मसँग बहस गर्छन् भने म 24 घण्टा बहस गर्न तयार छु। यो राईको पार्टी, लिम्बूहरूको पार्टी भनेर अहिले पनि फन्डा फिट्नेहरूको बजारमा कमी छैन। यही अवसरवादले यो देशमा काङ्ग्रेस सिद्ध्यायो, यही अवसरवादले यो देशमा कम्युनिस्ट भन्नेहरू बढायो। अध्यक्षज्यूका भावना र धारणाहरूलाई, त्यो विचार, त्यो लम्बेतान यात्रालाई, यो आन्दोलनको यात्रालाई बुझ्न र मनन गर्न जरुरी छ।
Title sponsor by 3 Star Mask and Baby Wipes, The Skate Land, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
जुन दिनसम्म इमान्दार रहन्छ यस्ता हजार कमिटी बन्छन्, भत्किन्छन्, बर्खास्ती हुन्छन्। जब जुन दिनसम्म नेतृत्व इमान्दार रहन्छ, देशभक्त रहन्छ, यो माटोप्रति अविचलित भएर रहन्छ, त्यस पछाडि त्यो अवस्थासम्म एउटा विचारको आन्दोलन अगाडि बढाउने नेता 70 साल चाहिँ ठिङ्ग उभिन्छ, कुनै हुरीले, कुनै लोभले, कुनै झोकाले हल्लाउँदैन भने मलाई त्यो पद चाहिँदैन। र तपाईहरूसँग म अहिले यहाँ भन्न चाहन्छु, मेरो आफ्नो पर्सनल कुरा गर्नुहुन्छ भने सधैँभरि म यो उपाध्यक्ष पदमा रोइरहन आएको होइन। त्यो विचार मन पर्यो, त्यो आन्दोलन मन पर्यो र मेरो आजको श्रद्धेय अध्यक्षज्यूको देशभक्तिपूर्ण भावना मन पर्यो, त्यो विचार मन पर्यो र त्यो यात्रा मन पर्यो, त्यसकारण म यहाँ उभिया हो। सुरुवातदेखि चाहिँ सामाजिक सञ्जाल मार्फत अध्यक्षमाथि आक्रमण भइरहँदा जतिखेर पार्टी थिएन, लोकनाथ चुडालले खरो रूपमा हर्क साम्पाङको पक्षमा वकालत गर्यो र काठमाडौँमा श्रमदान अभियानको दोस्रो तेस्रो चरणबाट लगभग म निरन्तर सहभागी भएकै छु भ्याएसम्म। पार्टीको कामले जिल्ला बाहिर रहँदा आइन होला, तर खोटाङ भोजपुर पुग्दा पनि त्यहाँका श्रमदानमा, ओखलढुङ्गा पुग्दा अथवा सोलु पुग्दा त्यहाँको कमिटीले गरेका श्रमदानमा सहभागी भएकै छु। भनेको यो कमिटमेन्ट हो, त्यो दिशामा उभिनुपर्छ भन्ने अठोट हो। भोलि यो पार्टीको अधिवेशन होला या जति सक्दो चाँडै हामीले थुप्रै गाउँपालिका सबै 77 जिल्लाका कमिटीहरू बनाएर एउटा विशाल राष्ट्रिय भेला गर्न सक्यौँ, राष्ट्रिय सम्मेलन गर्न सक्यौँ भने मभन्दा जिउँदो जाग्दो हैन युवाहरू, देशभक्त युवाहरू आयो भने हामीले त्यो पदको दाबी गर्न हुँदैन। हामी पछाडिबाट, मैले यहाँ भन्न चाहेको के हो भने धेरै युवाहरू पार्टीमा आबद्ध हुनुहोस्, गोलबन्द हुनुहोस्। विचार भनेको भर्याङ जस्तै हो, सङ्गठन भनेको भर्याङ जस्तै हो, स्टेप बाई स्टेप अगाडि चढ्दै अनि मात्रै सगरमाथा पुग्न सकिन्छ। पहिल्यै सगरमाथा पुगियो भने फेरि त्यहाँभन्दा माथि जाने ठाउँ छैन। अहिले सिम्पल्ली पार्टीभित्रको आन्दोलन अथवा पार्टीको विचार एउटा संरचनाको अभियानलाई हेर्ने हो भने अहिले महासचिव भइरहनुभएका साथी पनि यो पार्टीको अध्यक्ष हुन भ्याउनुहुन्न। त्यो पेसेन्स राख्नुपर्छ, त्यो धैर्यता, त्यो एउटा चाहिँ निष्ठा, पर्खाइ होइन र गतिशीलता चाहिँ छोड्नु हुँदैन। तपाईँले विचार मन पराएको कि तत्काल काफल टिपे जस्तो सोच्ने हो, यो चिन्तनमा चाहिँ भर पर्छ। अर्को कुरा साथीहरूलाई भन्नुपर्छ, यो जातिवादी पार्टी भनेर अझै पनि होइन, यो राईको पार्टी, लिम्बूहरूको पार्टी भनेर अहिले पनि फन्डा फिट्नेहरूको बजारमा कमी छैन। त्यसकारण यो के मानेमा जातिवादी भयो, म आफै पनि सोध्छु त्यो पार्टीको उपाध्यक्ष, अनि यो किन जातिवादी भन्दैछन्? मैले त्यसको कारण चाहिँ मलाई के लाग्छ भने जो सामन्तवादी चिन्तनबाट आज पनि यत्रो परिवर्तन हुँदा पनि उठ्न सकेका छैनन् र त्यो सामन्तवादी समाजमा रहेको समाजको पनि एउटा सामाजिक सत्ता हुन्छ, त्यो सामाजिक सत्ताको वर्चस्व चाहिँ भत्किन्छ भन्ने चिन्तनले ग्रस्त रोगी चिन्तनहरू चाहिँ जातिवादी प्रचार गरिरहेका छन्। ती रोगी चिन्तन नै हुन्। यदि श्रम संस्कृति पार्टीलाई जातिवादी पुष्ट्याइ गर्ने र त्यो आरोप लगाउने भीम उपाध्याय जस्ता हराम प्रवृत्तिहरू मसँग बहस गर्छन् भने म 24 घण्टा बहस गर्न तयार छु। म 24 घण्टा बहस गर्न तयार छु। त्यसकारण खेद्ने सीमा पनि हुन्छ। हाम्रो चिनजान थिएन होला, आउजाउ थिएन होला, अरी वरपर मेरो जिल्लाभन्दा दुई जिल्ला यतापट्टिको जिल्लाको साँच्चै भन्ने हो, एउटा गाउँले भाइचारा भातृत्वको हिसाबले हो भने मेरो अध्यक्ष मेरो उमेरमा धेरै भाइ हुनुहुन्छ, मैले हर्क भाइ भन्दै पनि हुन्छ। तर चाहिँ पार्टीमा चेन अनुशासन एउटा मर्यादाको कुरा हुन्छ। भर्खर 22 वर्षको भाइ नै रहेछ भने यो अध्यक्ष मभन्दा जुनियर छ भन्ने कुरा होइन, त्यो कार्यकारी पद हो। त्यसकारण साथीहरूले भोलि यो यहाँको कमिटीमा बन्दा त्यो चेनमा अलि होचो होला, सानो होला, तर त्यो पद र मर्यादाको गरिमा यो चेन अनुशासनमा हुनुपर्छ। त्यो भएन भने त्यो सङ्गठन चल्दैन। त्यो चेन अनुशासन कायम राख्नुपर्छ। यो विधिका निमित्त हामी विधिको कुरा गर्छौँ। त्यसकारण र भ्रष्टाचार गरो पारदर्शी भएन भन्ने छ। सायद पारदर्शीको कुरा गर्ने हो भने नेपालका राजनीतिक पार्टीहरूमा त्यति पारदर्शी र जनतालाई छ्याङ्गै देखाउन सक्ने नेतृत्व श्रम संस्कृति पार्टीको अध्यक्ष नै होला र यो पार्टी त्यो ढङ्गले पारदर्शी छ भन्ने लाग्छ। किनभने म पनि बुझ्छु, झन्डै 30 वर्ष प्रशासनिक सेवामा काम गरेर आएको मान्छेहरूका आत्मागत चरित्र र प्रवृत्ति हेर्दा पनि थाहा हुन्छ। त्यो खराब आचरणको मान्छे धेरै अगाडि उठ्दैन। ती अवसरवादीहरू बिचमै भत्किन्छन्। केही अवसरवादीहरू यो 2-4 गते पत्रकार सम्मेलन गर्ने पनि भन्दैछन्। हिजो श्रद्धेय अध्यक्ष चाहिँ महान देख्नेहरू आज कमजोर देख्दैछन्। यो समय हो। अवसरवादले पद खोज्छ, सत्ताको मिठास खोज्छ, त्यो भेटेन भने त्यो पनि फोहोरमा घुम्ने झिँगा जस्तै हो यो प्रवृत्ति। यही अवसरवादले यो देशमा काङ्ग्रेस सिद्ध्यायो, यही अवसरवादले यो देशमा कम्युनिस्ट भन्नेहरू बढायो। यो देशले अब ठुलो क्रान्ति भनेर देशै जलाएर आउनेहरू, जसले राष्ट्रको स्वाभिमान र स्वत्वलाई एउटा ऐतिहासिक विरासतलाई खरानीमा परिणत गरेर क्रान्ति भन्नेहरू पनि अवसरवादका कारण चाँडै नै सिद्धिनेवाला छन्। त्यहाँ अवसरवाद हाबी छ। त्यसकारण श्रम संस्कृति पार्टीमा यो माटो बचाउँ एउटा राजनीतिक बहसको रूपमा हर्कवाद भनेर हामीले पार्टीले श्रद्धेय अध्यक्षले निर्णय गरेर यो वैचारिक बहसको निमित्त हो, यो दाबी गरिराखिएको अवस्था होइन। त्यसकारण त्यो हर्कवाद प्रमाणित गर्ने यो देशका 51% नेपाली जनताहरूले जुन दिन अनुमोदन गरेर श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्षको नेतृत्वमा नेपालमा सरकार बन्छ र त्यो सरकारले यो विचार कार्यान्वयन गरेर सफल भएको दिन हामीले हर्कवाद भनेर चिच्याउनु पर्दैन। हाम्रा छिमेकी देशमा ती अभियान चल्नेछ, हर्कवादको अनुसरण हुनेछ। त्यसकारण हामीले वैचारिकीका रूपमा, राजनीतिक रूपमा बहसको विषयमा यो कुरालाई अगाडि सार्यौँ। अब हर्क साम्पाङले धेरै बोल्यो, संसदमा अराजकता सिर्जना गर्यो भनेर एक थरी बडो डक्टरी गर्ने होइन, कोही मेडिसिन डक्टर होला, कोही विषय होइन भाषा विषयको डक्टर होला, अध्येता डक्टर होला, यो पङ्क्तिका मान्छेहरू पनि त्यो चाहिँ मङ्सिरतिर बिरालाहरू रोए जसरी सामाजिक सञ्जालमा रोएका छन्। तिनीहरूले देशको चिन्ता गरिराखेका छैनन्। हिजो एमसिसीको विरुद्ध एक्लै हर्क साम्पाङ धरानका गल्लीहरूमा एउटा माइक बोकेर लड्दै गर्दा यी आज हर्क साम्पाङले संसदमा उपद्रव मचाए भन्ने स्याल प्रवृत्तिहरू कहाँ थिए?
मेरो प्रश्न छ, जसले एक्लै धरानमा जनताहरूलाई आह्वान गर्यो, मुस्किलले 7 जना मान्छे उहाँको पछि देख्थे। त्यसकारण प्राकृतिक दोहनको विरुद्ध बोल्दा यी थुप्रै डाक्टर विद्वानहरू कहाँ थिए जो चुरे क्षेत्र दोहन गर्ने चाहिँ सरकारका नीतिहरू बन्दै गर्दा सास नफेर्नेहरू आज देशको चिन्ता गर्दैछन्। हिजो ग्रेटर नेपालको नक्सा टाँस्नेहरू नेपालले सिमाना मेचो भनेर चाहिँ संसदमा सार्वभौम सदनबाट सायद लिपुलेख र लिम्पियाधुरा हामी बुझाउन तयार छौँ भन्ने सन्देश त होइन। एउटा राजनीतिक कार्यकर्ता र राजनीतिक कर्मीको हिसाबले मलाई त्यो शङ्का लागेको छ। भलै पार्टीले निर्णय गरेर यो विषयमा बोल्नुपर्ने कुरा धेरै होला नि विषयमा, तर एउटा जनताको प्रतिनिधिको हिसाबले हाम्रो अध्यक्षले थुप्रै विषयमा राख्नु, विरोध मात्रै गर्यो भन्दा अध्यक्षज्यूले एउटा प्रस्ताव राख्नुभयो। त्यस दिन मेरो घरैमा आँखा टकपकाएको छ। मैले अझै अध्यक्षलाई बुझ्न भुल गरिराखेको छु कि म आफैलाई प्रश्न उठ्यो। त्यो प्रस्ताव के हो भने हामीले विरोध धेरै गर्यौँ, आलोचना धेरै गर्यौँ, हामी नजुधौँ। त्यसकारण देशको राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, आम नेपाली जनताको राष्ट्रिय स्वाभिमान र राष्ट्रियताप्रतिका सरोकारका विषयहरूमा आइन्दादेखि हामी साझा मतले अगाडि बढौँ। परराष्ट्र मामिलाका विषयहरूमा पनि हामी साझा धारणा बनाऔँ। राष्ट्रका गौरवशाली विकास आयोजनाहरूमा पनि साझा धारणा बनाउन त त्यसमा विवाद नगरौँ भनेर हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले संसदमा वाचन गरेर सङ्कल्प प्रस्ताव पारित गर्यो। अनि यी भाडामा बिकेका नेपाल सरकारको आम जेन्जीहरूको मुलुकको ठुलो परिवर्तनको प्रतिनिधित्व गर्नेहरूले एक हप्ता भयो त्यो विषयमा सास फेरेको छैन। अनि हर्क साम्पाङ विरोधी कसरी भयो? संसदलाई एउटा बाटोमा लैजाउँ भनेर सङ्कल्प पत्र चाहिँ पास गरौँ, एउटा समान धारणा बनाउँ भन्दै गर्दा त्यो दुई तिहाई बहुमतको सरकारको न कुनै मन्त्री बोल्छ न सभामुखले त्यसलाई ठिक छ भनेको छ। त्यो प्रस्ताव आजसम्म स्वीकृत भएको छैन। के यो बेठिक हो? बेठिक होइन। त्यसो हुँदा यो हलमा उपस्थित र यो नगर कमिटीको जिम्मेवारी लिँदै गर्नुहुने साथीहरूलाई मेरो कुरा के हो भने बस्ती बस्तीमा तपाईँले राष्ट्रियता, स्वतन्त्रता, सार्वभौमिकता र नेपालका भाषा, सभ्यता र संस्कृतिको बारेमा बहस छेड्नुहोला, त्यो अभियानलाई लिएर जानुहोला। तपाईँ सबै हर्क साम्पाङ जस्तै अथवा अहिले मैले व्यक्त गरिरहे जस्तै यिनै विषयहरूमा बहस गर्नुहोला। कसैसँग सही जवाब भेट्नुहुने छैन। तपाईँ एक्लो यात्री बन्न तयार हुने कि नहुने भन्ने हो। र अहिले हामीलाई यो देशमा अहिले कहीँबाट साम्राज्यवाद भनौँ, दलाल पुँजीवाद, क्षेत्रीय प्रभुत्ववादी र नेपालको राष्ट्रियता चाहिँ निमट्न खोज्ने आन्तरिक र बाह्य दलालहरूको निशानामा परेको प्रहारको केन्द्र भनेको श्रम संस्कृति पार्टी हो। त्यसकारण यी नेगेटिभ नकारात्मक प्रहारहरूलाई चिर्न पनि तपाईँ हामीले वैचारिक रूपमा अध्यक्षज्यूका भावना र धारणाहरूलाई, त्यो विचार, त्यो लम्बेतान यात्रालाई, यो आन्दोलनको यात्रालाई बुझ्न र मनन गर्न जरुरी छ। प्रशिक्षण पाइएन भन्नुहुन्छ, यो अहिले मैले भनेको पनि प्रशिक्षण हो। यसलाई कसरी ग्रहण गर्ने अहिले अध्यक्षज्यूले अरू विषय पनि राख्नुहुनेछ, होइन? मैले धेरै लामो समय लिन चाहन्न र आज यो हलबाट जिम्मेवारी लिएर जाने साथीहरूलाई कम्तीमा त्यो कमिटीमा आफ्ना कुरा प्रष्ट राख्नुहोला। कमिटीभन्दा बाहिर निक्लिँदा मुठी भएर निक्लिनुहोला। त्यो फेरि यो यसले यो पायो, उसले यो पायो भनेर बाहिर निक्लेर ताण्डव नगर्नुहोला। त्यो चेन अनुशासनले मात्रै पार्टी र सङ्गठनलाई, विचारलाई जीवित राख्छ। यो लडाइँ हो।
यो राष्ट्रियताको लडाइँ हो, यो आत्मा स्वाभिमान र नेपाली संस्कार र संस्कृतिको जगेर्नाको लडाइँ पनि हो। यसलाई यसरी नै बुझ्नु हुन्छ भन्ने अपेक्षासहित मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय माटो।